भाँडाकुँडा यो सबै उनीहरूले दिएको, यहाँकै मान्छेले दिएको, हामीलाई पकाएर खानुहोस् भनेर क्या। ग्यास दिन्छ, यो दिन्छ, यिनीहरूको चाहिँ पैसा लागेन, यिनीहरूको पनि पैसा लागेन, खालि यहाँ बसेको मात्रै पैसा लाग्छ। भ्यालोरमा आएर तपाईँहरूलाई पर डे रुम र रेन्टल रुममा कतिको फरक छ त्यो पनि तपाईँहरूलाई आजको भ्लगमा भन्ने छु होइन। सो यस, हेलो नमस्ते सबैजनालाई, welcome back to another episode of Love the Vlogs, old life with good style, watch Love the Vlog with big smile. त्यसरी नै beautiful people, new day new भ्लगमा तपाईँहरूलाई स्वागत छ। आज चाहिँ एकदमै पानी परेको थियो यहाँनिर हो, त्यसले गर्दाखेरि दिन एकदम शीतल भएको छ, हामी बस्न सक्ने खालको। यहाँ अघि ड्याम्मै पानी पानी थियो, पानी परेर, तर अहिले दिन अलिक दामी भयो। अहिले आएर चाहिँ बेलुका बेलुका भएपछि दिन दामी भएको छ। त्यसरी नै ब्युटिफुल पिपल, तपाईँहरूले थम्बनेल र कन्टेन्ट हेरेर याद पाइसक्नु भएको छ होला आजको भ्लग चाहिँ के हो भनेर। आजको भ्लग चाहिँ के छ भने चाहिँ प्राय हाम्रो सिक्किमबाट है, दार्जिलिङ कालिम्पोङबाट जहाँबाट पनि मान्छेहरू भ्यालोर ट्रिटमेन्टको लागि आउनुहुन्छ, तर प्रायले गल्ती गर्छ। त्यो गल्ती नगर्नुहोस् भनेर म आज तपाईँलाई धेरै टिप्सहरू दिनु आँटेको छु। भ्लग के गरौँ के गरौँ भइरहेको थियो, तर आजको चाहिँ म तपाईँहरूलाई एकदमै इन्फर्मेटिभ भ्लग गर्दैछु होइन। र इन्फर्मेटिभ भ्लग चाहिँ के कसो छ भने चाहिँ हाम्रो प्राय मान्छेहरू पहाडबाट आउनेहरूलाई थाहा हुँदैन कि भ्यालोरमा आएर के गर्नुपर्ने, कसो गर्नुपर्ने। त्यो चक्करमा धेरै बेसी दलालहरू पक्रिन्छ, त्यो दलालहरूले आधी उधी पैसा खाइदिन्छ है। त्यसले गर्दाखेरि चाहिँ गाइस आज रमाइलो भिडियो बनाएर आइरहेको छु। खुस र मम्मी हुनुहुन्न, किनकि खुस चाहिँ मम्मीलाई लिएर एपोइन्टमेन्ट थियो आज 9 तारिकको, त्यसले गर्दाखेरि मम्मीलाई लिएर खुस चाहिँ हस्पिटल गएको छ र म चाहिँ एक्लै यहाँनिर टिभी हेर्दै बसिरहेको छु। त्यसले गर्दाखेरि भ्लग त हाल्नु पर्यो, तर एउटा इन्फर्मेटिभ भ्लग होस् र सबैलाई काम लागोस् भनेर आज चाहिँ दामी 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 लिएर आएको छु है गाइस। आशा गर्छु तपाईँहरूलाई मनपर्छ होला र प्रिभियस भ्लगहरू हेर्नु भएको छैन भने गएर हेर्नुहोस्। सो त्यही गाइस, आजको भ्लग चाहिँ के छ भने चाहिँ हामी कतिजनाहरू आउँछौँ होइन, यता भ्यालोर आउँछौँ ट्रिटमेन्टको लागि, कतिजनालाई थाहा हुँदैन र यसरी हामीले चाहिँ त्यो दलालहरू पक्रेर है, त्यो दलालहरूले हेल्प त गर्छ तर पैसा बेसी जान्छ त्यसमा चाहिँ। त्योभन्दा अगाडि तपाईँहरू कतिजनालाई थाहा थिएन होला र हामीलाई पनि थाहा थिएन, यानि कि खुस मलाई पनि थाहा थिएन मम्मीलाई ल्याउनुभन्दा अगाडि। तर thanks to our relatives, thanks to our friend and thanks to all of you, तपाईँले हाम्रो भ्यालोर आउँदैछौँ भन्ने सक्दा नसक्दा हेल्प गरिदिनु भयो। र त्यहाँबाट हामीले थाहा पायौँ कि हाम्रो गभर्मेन्ट अफ सिक्किमबाट एकजना यहाँनिर यहाँ गभर्मेन्ट अफिसर हुनुहुँदो रहेछ। उहाँले चाहिँ गभर्मेन्ट यता हाम्रो सिक्किमबाट आउने जति पनि पेसेन्टहरू हुन्छ उहाँले एकदमै एपोइन्टमेन्टहरू मिलाइदिनुहुन्छ र उहाँले बस्नेको सुविस्ता, आउनु जानुको ट्रान्सपोर्टेसन सबैमा हेल्प गरिदिनुहुन्छ। सो हामीले टाइममै याद पाएको थियौँ, त्यसले गर्दाखेरि उहाँले चाहिँ खालि चार्ज चाहिँ केहीको लिनु हुँदैन, उहाँलाई केहीको चार्ज लिनु हुँदैन, उहाँलाई गभर्मेन्टले नै उहाँलाई राखेर गर्नुभएको। सो उहाँको म नम्बरहरू तल डिस्क्रिप्सनमा हालिदिन्छु गाइस, त्यहाँबाट तपाईँहरूले लिनु सक्नुहुनेछ। किनकि प्रायःले मलाई सोध्नुहुँदै थियो कमेन्टतिर, इनबक्सतिर कसरी जानुभयो, के गर्नुभयो भनेर। सो त्यो हो। खुसमा अगाडि यो टाइममा याद नपाएको भए मैले त अलरेडी एकजना बोकर पक्रिसकेको थिएँ र उसलाई मैले पर डेको 2000 दिनु पनि आँटेको थिएँ, तर धन्न भगवान्ले आँखा खोलिदिनु भएर चाहिँ हामीले सुनिल दाजु भेट्यौँ। उहाँको नाम चाहिँ सुनिल दाजु। सुनिल दाजुले धेरै हेल्प गर्नुहुन्छ। कोही बेला बिहान जस्तै आज हाम्रो मम्मीको हस्पिटल जानु थियो, त्यो उहाँले फोन गरेर लु है भाइ आज यस्तो यस्तो भनिहाल्नुहुन्छ है। सो त्यस्तो केही हेल्प पनि गरिदिइहाल्नुहुन्छ। अन्तको गाइस, भ्यालोरमा आएर तपाईँहरूलाई पर डे रुम र रेन्टल रुममा कतिको फरक छ त्यो पनि तपाईँहरूलाई आजको भ्लगमा भन्ने छु होइन। फिलहाल चाहिँ म यहाँ एक्लै टिभी हेर्दै बसिरहेको छु र मैले अनलाइन फुड अर्डर गरेको थिएँ जोमेटो, किन धेरै भोक लाग्यो, एक्लै किचनमा पकाइ खानु अल्छी लाग्यो किनकि बाहिर मम्मी हुनुहुन्न। अन्त गाइस मेरो डल्ले पनि बिमार थियो प्रलप, तर thanks to God जाति भएछ, किनकि दाँत आउँदै थियो, त्यसले गर्दाखेरि उसलाई बुखार धेरै थियो, यानि कि ज्वरो। अन्त गाइस सिक्किमबाट जतिजनाले पनि हेर्नुहुँदैछ, चाहे सिक्किम मात्रै होइन जहाँ जहाँबाट तपाईँले हेर्नुहुँदैछ, कोरोना फैलिँदैछ, तपाईँहरूले याद छ, एकदमै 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 सतर्क भएर बस्नुहोस्। 2019 हामी धेरै थर्केको हो, 2019मा स्टार्टिङ भएको, 2021मा धेरै कोरोनाको यो भएको छ। मैले मेरो हजुरबाले पनि हामीलाई कोरोनाको टाइममै छोडेर जानुभएको हो है। सो त्यसले गर्दाखेरि गाइस कोरोनालाई यसले हामीले फिलहालै नेग्लेक्ट नलिउँ, कतिजनाले नेग्लेक्ट लिइरहेको छ होइन। यसो अहिलेदेखि नै हामीले केयर गऱ्यो भने त सायद पहिलाको जस्तो त्यस्तो भव्य भएर जाँदैन होला। Prevention is better than cure भने जस्तो मास्क लाउनुहोस् होला तपाईँहरू होइन। अब त्यही हो, तपाईँहरू सबैजनालाई थाहा छ होइन। सो त्यसले गर्दाखेरि guys it's corona time again, be careful र हामीसँग पनि नसुर्ताइदिनुहोस्। हामी हस्पिटलबाट आइहाल्यो भने पनि हात सात मजाले धोइहाल्छ, सेनिटाइजर लगाइहाल्छ हो। अब त्यही हो, त्यसले गर्दाखेरि गाइस एकछिनतिर भेटौँला। मेरो फुड आउन आँटिसकेको छ है, त्यो रिसिभ गर्छु, त्यहाँदेखि भेट्छु।
One eternity later.
So yes guys, welcome back. आज चाहिँ म एडभान्स भइदिएको, बिचरा जोमेटोलाई मैले 3 मिनट अगाडि आएर पर्खेँ र ऊ आउनुभन्दा अगाडि मैले चाहिँ आज पर्खिरहेको थिएँ होइन।
मेरा होइन गाइस, मलाई यस्तो चाउमिन खानु मन परिरहेको थियो होइन, के गर्नु अब आफै पकाउँ भन्दा पनि यहाँ सामानै नपाउने, पाउनु त पाउँछ, कहाँ पाउँछ पाउँछ हो। त्यसले गर्दा गाइस हेर्दै राख्नुहोस्, एकदमै रमाइलो जग्गा छ, मजाको। Thank you, thank you आपको, रियली thank you. यहाँको मान्छेहरूको त मुख पनि घोसे घोसे लाग्छ हौ, के हो के हो। मैले एउटा कन्टेन्ट सोचेको छु गाइस, तपाईँहरूलाई के लाग्छ सजेसन दिनु, नभए चाहिँ म नेक्स्ट भ्लग त्यो गर्छु भनेर। नर्थ इस्ट पिपलको लागि चाहिँ भेलोर सेफ छ कि छैन, तामिलनाडु सेफ छ कि छैन भनेर सोच्दैछु होइन। बनाउनु नबनाउनु तपाईँहरूको माथि हो, कमेन्ट गरिदिनुहोस् होला। सो मेरो आइसकेको छ खाना होइन, माथि गएर भेटौँला है त।
Few inches later.
So hello guys, welcome back. फिलहाल हामीलाई चाहिँ जोमेटोले ओभरै पारिरहेको छ भेलोरमा है। र मलाई चाहिँ एकदमै त्यो के उताको मोमो सोमो के के खानु यस्तो मन परेको छ। अब फर्स्ट एड माइन्ड पनि भएर होला, अब दिल्ली बस्ने मान्छे होइन, यहाँ त गर्मीले गर्दा कहीँ निस्किनु पनि पाउँदिनँ हो। Let's see के आयो, कस्तो आयो। मैले chicken hakka noodles with Manchurian मगाएको थिएँ गाइस। मलाई एक्लै खानु कस्तो लाग्छ, बिचरा मेरो भाइ र मम्मीले पर खानुभएको छ छैन, फोन गर्दाखेरि खाएको छुइनँ भन्दै थियो हो। तर मलाई चाहिँ भोक लागिसक्यो, उनीहरू पर्खिँदा त झन् भोक लाग्छ भनेर मैले चाहिँ मगाइदिएँ गाइस। पैसा खेरो चाहिँ यस्तोमा पनि धेरै जान्छ, भोक लाग्छ आफूलाई होइन, रुममा पकाउँ भन्दा त एक्लै अल्छी लाग्छ, नभए भाइ मम्मीहरू हुँदा त म केही न केही पकाइ नै हाल्छु हो।
Few inches later.
खाइ पनि सकिसकेँ र भाइको लागि कम्ती पनि राखिदिएँ, बिचरा त्यो भोकै आयो भने त के दिनु अचानक होइन, आमालाई पनि के दिनु भनेर सोच्नुहुन्छ होला, तर म खाना पकाइहाल्छु, त्यस्तो केही सिन छैन। फेरि मलाई त यो त कस्तो रहेछ एक्लै खायो भन्नुहुन्छ होला होइन। सो त्यो गाइस मैले तपाईँहरूलाई भनेको थिएँ, रुममा बस्नु चाहिँ पर डे र रेन्टली तिर्दा यानि कि मन्थली तिर्दा चाहिँ कतिको फरक हुन्छ भन्दा धेरै नै फरक हुन्छ है गाइस। अब पर डे बस्यो भने 900 to 900देखिको लिएर 1300देखिको लिएर 1500देखि लिएर 2000देखि लिएर हजारसम्मको चाहिँ रुमहरू पाउनुहुन्छ तपाईँले। अन्त भेलोरमा आयो भने चाहिँ तपाईँहरूले बस्ने जग्गा हरेक जग्गा पाउनुहुन्छ। भइसक्दो नयाँ सिएमसीमा चाहिँ पाउनु हुँदैन होला ऱ्याम्पेटमा, तर यता ओल्ड सिएमसी एरियामा चाहिँ पाउनुहुन्छ तपाईँहरूले बस्ने जग्गा। र हामी पनि बस्ने जग्गा चाहिँ हो यो चाहिँ हो सारथी नगर होइन, सारथी नगर हो। यहाँनिर चाहिँ प्रायः बस्ने जग्गाहरू पाउनु हुँदो रहेछ र हामी बसेको जग्गामा पनि नेपालीहरू धेरै बस्नु भएको छ। र सुन्नुमा आएको थियो पुरानो सिएमसी हस्पिटलको पछाडिपट्टि पनि धेरै नेपालीहरू बस्नुहुन्छ अरे, त्यहाँ पनि रुमहरू सस्तो छ अरे, सब प्रायःले रिकमेन्ड पनि गर्नुहुँदै थियो। तर हामी यहाँ बसेको छौँ, यहाँ पनि त्यस्तो महँगो छैन, ठिकै छ। तपाईँहरूले रुम हेर्दाखेरि हेर्नुहोस् गाइस, टक्कै एन्ट्रेन्स छ होइन, टक्कै एन्ट्रेन्स छ, एउटा फ्रिज छ, एउटा हाम्रो मेन एट्र्याक्सन चाहिँ फ्रिज हो क्या। गर्मीमा अब हामी के के खानु मन लाग्छ राख्छु, बिग्रिँदैन भनेर फर्स्टमा खुस्रो मेरो ध्यान चाहिँ फ्रिजले खिच्यो हो। त्यहाँदेखि टिभी अहिले चाहिँ मारिदिएको, टिभी जतिखेर पनि खोले पनि आइ नै रहन्छ। तर आएको 2-3 दिनसम्म चाहिँ हामीलाई च्यानलको नम्बर थाहा थिएन र अहिले चाहिँ थाहा भइसकेको छ है। अन्त यहाँ तपाईँहरूलाई भाँडाकुँडा यो सबै उनीहरूले दिएको, यहाँकै मान्छेले दिएको, हामीलाई पकाएर खानुहोस् भनेर क्या। एउटा कराई दुईवटा डेक्ची छ हो, अन्त यहाँ रोटी खाने पनि रोटी छ, डल्ले भाँडा छ, थाल भाँडाहरू सबै दिएको, ग्यास दिन्छ, यो दिन्छ। यिनीहरूको चाहिँ पैसा लागेन, यिनीहरूको पनि पैसा लागेन, खालि यहाँ बसेको मात्रै पैसा लाग्छ। अब यहाँ कतिको फेसिलिटी छ हेर्नुहोस् है। अब टक्कसँगले भित्र एउटा रुम छ जहाँनिर एसी छ। अब यो एसी हामी चलाउँदाखेरि मात्रै अन गर्छु होइन, नभए बिल बेसी आउँछ। बत्तीको चाहिँ तिर्नुपर्छ र पानीको चाहिँ तिर्नुपर्ने रहेछ, त्यस्तो रहेछ गाइस होइन। अन्त टक्कै यहाँनिर छ वासरुमहरू भित्रै छ, बाहिर जानु परेन, कम्बाइन चलाउनु परेन। तर यहाँनिर चाहिँ कति जग्गा अलिक सस्तोमा कम्बाइन वासरुम त होइन होला, कम्बाइन किचन चाहिँ पाउँछ अरे, जहाँनिर तपाईँहरूले पकाएर अरूसँग पनि पकाएर खानुपर्ने हुन्छ। तर कतिजनाले त्यस्तोमा एडजस्ट गर्नु सक्दैन होइन। अन्त फेरि कतिले हामीले पर पर पनि हेरेको थियौँ, त्यहाँनिर चाहिँ अलिकति सस्तो रुम तर अलिकति भिडभाड बेसी होइन, ट्याङ ट्याङ टुकटुक बेसी। यहाँ चाहिँ रोडको मात्रै हल्ला हुन्छ, तर यहाँ मान्छेको त्यति बेसी हल्ला छैन है, यहाँ मार्केटहरू छेउमा छैन नि त, त्यसले गर्दाखेरि यहाँ अलिक शान्ति नै छ। मम्मीलाई फेरि यस्तै जग्गा मनपर्छ, मम्मीलाई त्यो ग्याजिङ गिजिङ मन पर्दैन भनेर बाहिर मैले चाहिँ यहाँ बस्ने फिक्स गऱ्यौँ। अगर हामी मन्थली नलिएर पर डेको हिसाबमा गरेको भए धेरै महँगो हुन्थ्यो, पर डे 900 त्यो धेरै नै जान्छ महिनामा होइन। अब कति दिन बस्नुपर्छ त्यो फिक्स छैन, तर हाम्रो चाहिँ आज याद पाउँदाखेरि खुसले भन्दाखेरि एक महिना बस्नै पर्छ होला भन्दै थियो, किनकि नेक्स्ट 16मा फेरि हाम्रो एपोइन्टमेन्ट छ। त्यसले गर्दाखेरि त्यही भएर गाइस अत्तालिनु हुँदैन रहेछ। हामी 3 दिन जस्तो त होटेलमा बस्यौँ। होटेलमा बस्दा यति बेसी खर्च, साला रुमको मात्रै 1300, पकाउनु खानु केही छैन, जोमेटोबाटै खायौँ हामीले 3 दिन त। भगवान्ले मलाई माफ गरिदिनुहुन्छ होला, मैले पापै गरेँ, बिरामी आमालाई चाहिँ जोमेटोबाट खाना खुवाएको छु गाइस होइन त्यहाँसम्मको। तर कहाँबाट कसोबाट हामी यताउता साथीभाइहरू पहिला आएर बसेकोहरूले हामीलाई यो अर्को दाजुको नम्बर दियो, त्यो दाजुले हामीलाई बोलाएर रुमहरू देखाएर होइन। अन्त राम्रो छ, यहाँ माथि टेरेस छ, तपाईँले अस्ति भ्लगमा देख्नुभयो, लुगा सुगा सुकाउँदा पनि भयो लुगाहरू होइन, आफै पकाएर खायो, के छ यो त चाहिएको हामीलाई। टक्कै यसको महिनाको 12-13 हजार र मन्थली 900 तिर्नु र पर डे 900 तिर्नु र यहाँनिर मन्थली 12,000 तिर्नु 13,000 तिर्नुमा धेरै नै डिफ्रेन्स हुन्छ गाइस, आकाश पातालको फरक हुन्छ, झन्डै धेरै नै फरक हुन्छ। म्याथमेटिक्समा त्यति राम्रो छैन, तपाईँहरू कमेन्ट गर्नुहोस् होला कतिको फरक हुन्छ। त्यसले गर्दाखेरि गाइस तपाईँहरूलाई यही इन्फर्मेटिभ भिडियोजहरू मलाई दिनु मन थियो तपाईँहरूको लागि, त कि तपाईँहरू आउनुभयो भने नअत्तालिनुहोस् होइन। अन्तको सिक्किमबाट आउनुहुँदैछ भने त्यो दाजुको नम्बर मैले डिस्क्रिप्सनमा हालिदिएको छु, उहाँसँग कल गरेर आउनुहोस् होइन। तपाईँहरूको एपोइन्टमेन्ट मिलाइदिनुहुन्छ उहाँले, तपाईँहरूको सुविधा अनुसारको रुमहरू पनि मिलाइदिनुहुन्छ होइन, आउनु जानुको ट्रान्सपोर्टेसन पनि मिलाइदिनुहुन्छ। अरू तपाईँहरूलाई त के चाहियो, बिरामी हेर्नु आएको है, हामी त्यो घुम्नु आएको होइन। त्यसले गर्दाखेरि कुछसम्म बेसी घुमेको छुइनौँ, हामीलाई कहिले घर फर्क्यौँ, आमालाई लिएर कहिले जाउँ भइरहेको छ। हरेक दिन डक्टरको एपोइन्टमेन्टमा जाँदाखेरि भन्नुहोस् ए तपाईँहरू अब जाँदा हुन्छ, दबाईहरू लेखिदिन्छु, त्यो त्यो खानुहोस्, रिभ्यूमा आउनुहोस्, कहिले भन्छ भइसकेको छ त्यो, हामी सबैलाई त्यस्तो भइसकेको छ है। मम्मीले त जिस्किँदै पछि अब बुधबार जान्छ हामी, अब हामी सोमबार जान्छ भन्नुहुन्छ, बिचरा अब कस्तो भइसकेको छ नि त होइन गाइस। अब त्यसले गर्दाखेरि प्लस अब यो 17मा मेरो छोराको बर्थडेको दिनै म हुँदिनँ रहेछु, त्यसमा मलाई धेरै बेसी मन दुखिरहेको छ अहिले नै है। मेरो छोरा 1 इयर हुन्छ, त्यो 1 इयर पुग्दा पनि अब मेरो छोरासँग हुँदिनँ, तर मेरो जन्म दिने आमासँग छु। यतिखेर आमालाई मलाई चाहिएको, छोरासँग त म जुनी जुनी बस्नु सक्छु, तर आमालाई के भइगयो भने त फेरि फेरि आमा भन्नु पाउँदिनँ भन्ने मेरो मनमा छ है। यो कुरालाई नराम्रो नलिनुहोस् होला। सो त्यसरी नै गाइस आजको ब्लग यस्तै भयो उस्तै भयो कस्तो भइगयो है। आशा गर्छु तपाईँहरूलाई यो छोटो ब्लग मन परेको छ होला, इन्फर्मेटिभ ब्लग मन परेको छ होला। त्यसले गर्दाखेरि तपाईँहरूलाई अर्को ब्लगमा भेटौँला। Until next time, peace.